एउटा दौरा सुरुवाल बुन्न चाहिँ कति दिन लाग्छ कान्छी?
अब तयार पार्दाखेरि लाग्छ, समय त लाग्छ, तर तयार पारेर सुई सुई बुन्न चाहिँ 3 दिनमा सकिन्छ।
हजुर हजुर, 3 दिनमा सकाउनुहोस् तपाईँले चाहिँ।
3। यो पनि 11वटा ठ्याक्कै यो यति तान लाउँदाखेरि यति सामान जुटाउँदाखेरि 11 गोटा हुन्छ।
हजुर
11 गोटाले चाहिँ एउटा तान बुन्न सकिन्छ।
हजुर। ए,
यो ठुलो, हामी चाहिँ ठुलो फिरौटी भन्छौँ। यो रुवा छुटाउने चाहिँ हामी ओइटो भन्छौँ।
यसको नाम चाहिँ वेटो।
यहाँ ओइटो।
यो चाहिँ हाम्रो उबुको स्वास्थ्य चौकी। पहिले त तल थियो, अहिले चाहिँ यहाँनिर रहेछ। म चाहिँ आएको थिइनँ यहाँनिर। अनि यो स्वास्थ्य चौकी पछाडिपट्टि चाहिँ तान लगाएर खॅाडीको लुगाहरू बुन्नुहुन्छ अरे। अनि त्यही भएर त्यसकै लागि आएको एउटा कुरा चाहिँ। अनि अर्को काम पनि छ हाम्रो। अनि आज आउनु भनेर हाम्रो माम कान्छीले फोन गरेर बोलाउनु भएको थियो अरे। अनि त्यही भएर आएको हामी। अब हेरौँ हुनुहुन्छ कि हुनुहुन्न। कस्तो गर्मी छ है। यो उँभो माथि उभोको स्कुल।
पाटी चप्टिम संसारबार टिका न संसारबार
त्यहाँ तान्दा यो दुईजना पाले पाले
पाले पाले जम्मा चाहिँ सबै सेरुम्सी पर्छ।
त्यहाँ स्कुल
सुरु चाहिँ नि त्यहाँ कपास हुन्छ, त्यो कपासको चाहिँ कपास डल्लो डल्लो हुन्छ, त्यो डल्लो चाहिँ डल्लो एकपट्टि जान्छ, त्यो रुई एकपट्टि जान्छ। यो चाहिँ त्यो ब्याङ र उसको ब्याङ र रुवा छुटाउने चाहिँ हामी ओइटो भन्छौँ।
बिहा र रुवा छुट्याउने यसको काम चाहिँ, यसको नाम चाहिँ वेटो।
यहाँ ओइटो हाम्रो कुरोबाट चाहिँ ओइटो भन्छौँ, पर्वते कुरोबाट चाहिँ के भन्छ फेरि?
हजुर। अब त्यो त्यही हो।
त्यो पर्वते त्यही होला। अनि यो चाहिँ अब पहिला चाहिँ यो अब यो चाहिँ अब हामीले चाहिँ यो ऊ भन्छौँ चर्खा।
यतापट्टिको यता।
हाम्रो राईकुराबाट चाहिँ राटा भन्छौँ, तर अब पर्वते कुराबाट चाहिँ चर्खा भन्छ।
हजुर हजुर
यो चर्खामा चाहिँ कतिवटा उसको सामानले चाहिँ एउटा चर्खा बन्छ भन्नाले अब एकिन गर्न त अब निकै समय लाग्छ।
हजुर।
12वटा सामानले चाहिँ एउटा चर्खा बन्छ है।
ए ए ए
यो चाहिँ अब फेरि यो अनि यो चर्खादेखि यसमा लाउँछ होइन।
हजुर
यो ठुलो, हामी चाहिँ ठुलो फिरौटी भन्छौँ।
हजुर
यो ठुलो फिरौटीदेखि यो नटुवामा बेर्ने, अनि तान लाउँदाखेरि फेरि अर्को सानो फिरौटीमा लाएर अनि तान लाउने।
हजुर हजुर हजुर
अनि यो फेरि यो चाहिँ अब यो उ बुन्छौँ नि, त्यो चर्खामा बुनेको, अनि यो उसिनु पर्छ, यो सानो फिराटीमा लाएर अनि त्यहाँ टुकी भन्छौँ, त्यो तान बुन्दाखेरि टुकी बनाउने चाहिँ यो हुन्छ।
हजुर हजुर हजुर
यो सानो फिराटी भनिन्छ हामी चाहिँ है।
हजुर हजुर हजुर।
अनि यो फेरि यो चाहिँ त्यो हामीले चर्खामा काटिराखेको चाहिँ यसमा यो सिन्कोमा लाउने होइन, सिन्कोमा लागेर अनि फेरि यो नटुवा भन्छौँ हामी, यो नटुवामा लागेर, यसको नाम चाहिँ नटुवा, नटुवामा लागेर अनि उसिनेर अनि फेरि ऊ त्यस्तै गर्नुपर्छ, त्यो टुकी बनाउनु पर्ने।
हजुर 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 हजुर। यसको नाम चाहिँ नटुवा। हजुर। ए ए ए हजुर हजुर हजुर
अनि अब यो पनि भयो। अनि यो चाहिँ बन्डेल बन्डेल धागो आउँछ, हामीले किनेर बन्डेल बन्डेल हुन्छ।
हजुर हजुर
त्यो ठुलो बन्डेलको चाहिँ यो ठुलो फिरौटीमा लाएर अनि नटुवामा फेरि बेर्ने, अनि फेरि तान लाउँदाखेरि यही तान लाउनु पर्छ।
हजुर
यो तान लाउनु पर्दाखेरि फेरि सानो फिरौटीमा हालेर तान लाउने यो चाहिँ।
ए,
अनि यो चाहिँ फेरि यो चाहिँ तान सबै तान लगाइसकेर यो पनि अब तान लाउने।
यो चाहिँ तान लगाइसकेपछि यहाँ ल्याएर बुन्ने। हजुर हजुर
यो हामी चाहिँ अब जुवा भन्छौँ, तर हामी तान लाउने साँचो भन्छौँ यो चाहिँ हैन।
हजुर हजुर हजुर
यसको चाहिँ नि अब फेरि यो तान लाउने ठ्याक्कै सबै सामान यो पनि 11वटा ठ्याक्कै यो यति तान लाउँदाखेरि यति सामान जुटाउँदाखेरि 11 गोटा हुन्छ।
हजुर
11 गोटाले चाहिँ एउटा तान बुन्न सकिन्छ।
हजुर। ए, अनि के भन्छ अरे, एउटा दौरा सुरुवाल बुन्न चाहिँ कति दिन लाग्छ कान्छी?
अब तयार पार्दाखेरि लाग्छ, समय त लाग्छ, तर तयार पारेर सुई सुई बुन्न चाहिँ 3 दिनमा सकिन्छ।
हजुर हजुर, 3 दिनमा सघाउनुहोस् तपाईँले चाहिँ।
मैले चाहिँ 3 दिनमा सक्छु, तर उहिले त अब यो त इतिहास उहिलेको इतिहास हो।
हजुर हजुर
अब उहिले त 22 हात 25 हात 24 हात पनि बुन्छ अरे।
हजुर हजुर
अब त हामी त बुन्नु सकिँदैन, र पनि अब त्यति एउटा दौरा सुरुवालकोलाई मैले अनुमान गर्दाखेरि 3 दिन, त्यो पनि निरन्तर बुन्नु सकिँदैन।
हजुर हजुर
अलिअलि अलिअलि गर्दा 3 दिनमा एउटा दौरा सुरुवाल चाहिँ पुरा निकाल्न सकिन्छ।
हजुर। ए ए ए ए हुन्छ हुन्छ म कान्छी। हावा फुडिङ पो हो।
सोसिँदैन होला।
हजुर, प्याठोमा खिचे पाउनु जम्बै कि गाठोमा खिचे पाउनु जम्बै?
सोमार थियो के
हजुर, प्याठोमा खिचे पाउनु जम्बै कि गाठोमा खिचे पाउनु जम्बै?
साडी उम्पाङ हुन्छ बा।
ढिला भयो है एकदम, उहाँहरू पनि रेडी हुनुभएको थिएन छ। अनि पर्खेँ उहाँहरूलाई, भिडियो पनि बनाएँ होइन, यस्तो राम्रो पनि भिडियो बन्यो कि। अनि अहिले चाहिँ पानी पर्नु लागेको छ, एकदम धेरै हावा चलिरहेको छ। अब चाहिँ पापा र म फर्किन्छौँ। पापाले पर्खेर बसिरहनु भएको छ मलाई यहाँ, 1 घन्टाभन्दा बढी भइसक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ। यहाँदेखि चाहिँ धिमले अनि जुरे, सानो जुरे, ठुलो जुरे अनि धिमले पनि मजाले देखिँदो रहेछ। यो चाहिँ हाम्रो उबुको नयाँ स्वास्थ्य चौकी हो, पुरानो चाहिँ उतापट्टि थियो। अनि यो चाहिँ वामडेलको यतापट्टि हाम्रो गाउँदेखि नदेखिने साइडको यो वामडेल। माथितिर खत्री गाउँ पनि अलिअलि देखिरहेछ। एकदम धेरै हावा चलिरहेछ। अब चाहिँ हामी सरसर घरतिर लाग्छौँ।
बल्ल घर आइपुग्यो है। अब चाहिँ यो चाहिँ गैरा टोल हो होइन। गैरा टोलको भिडियो चाहिँ उता डाँडाबाट सबै देखिँदैन थियो, त्यही भएर यहाँबाट खिच्दैछु मैले। यो चाहिँ गैरा टोल हो। सिरान टोल माथिको मैले देखाइसकेको छु, डाँडा टोल पनि देखाइसकेको छु। अनि यतै चाहिँ गैरा टोल हो हाम्रो गाउँको होइन। सबैभन्दा लास्टमा चाहिँ मिलन मामाको घर छ, त्यसपछि हाम्रो विकास मामाको घर, यो खरले छाएको घर, अनि यतापट्टिको छेउको जस्ताले छाएको घर दिलन मामाको घर। अनि माथि तलतिर सबैजना गैरा टोलमा हाम्रो अहिले साइनो मामा मात्रै हुनुहुन्छ, सबैजना मामा मात्रै हुनुहुन्छ। अनि यो चाहिँ ठ्याक्कै यो सेतो घर देखेको उतापट्टि चाहिँ मेरो घर छ। ठ्याक्कै यो बिचमा चाहिँ एकदम धेरै बाँस झ्याङ छ, त्यही भएर देखिएन यताबाट। यो चाहिँ गैरा टोल हो है हाम्रो गाउँको। जाँदैछु सामान बोकेर, पापा चाहिँ खेतमा पानी हालेर आउनुहुन्छ अरे, त्यही भएर म चाहिँ आएँ अगाडि अगाडि, पापा चाहिँ पानी हालेर मात्रै आउनुहुन्छ। फाइनल्ली घर आइपुग्यो, फाइनल्ली घर आइपुग्यो। उताबाट घरमा बोकेर आएको, मेरो दाल पनि पोखियो। यो चाहिँ हाम्रो पापा कान्छाको बाइक।